Hello everyone, so this is part 3 of chapter number 2 है। र अब आजको च्याप्टरमा, आजको भिडियोमा हामी सिमेन्टिक एनालाइसिस भन्ने टपिक पढ्छौँ र कम्पेयर टु अगाडिको टपिक हो र यो थ्योरिटिकल छ, धेरै त्यस्तो टेबलहरू बनाउनु पनि यताउता छैन र बुझे पनि लिन सकिने टाइपको छ। कति कुराहरू चाहिँ सम्झिन पर्ने कुराहरू पनि छ, तर एटलिस्ट हामीले केही न केही चाहिँ लिन सकिन्छ यसबाट है। र यो त्यही भएर स्किप सकेसम्म नगर्नु, सहिलो हो भन्दा म सहिलो तरिकाले बुझाइन्छु र त्यही हो, म आफूले पनि खत्रै तरिकाले बुझाइ हुन्न, ठिक्क बुझाइ हुन्छ सर यसबाट, त्यही बुझाउने हो तपाईँहरूलाई है। ओके, सो सिमेन्टिक एनालिसिस भनेको थर्ड फेज हो है। सबभन्दा पहिला लेक्सिकल एनालिसिस, त्यसपछि सिन्ट्याटिकल एनालिसिस अथवा सिन्ट्याक्स एनालिसिस, त्यसपछि छ हाम्रो सिमेन्टिक एनालिसिस है। सो लेक्सिकलमा के चेक हुन्थ्यो? स्पेलिङ चेक हुन्थ्यो बेसिक टर्ममा भन्नुपर्दा। यहाँनिर ग्रामर चेक हुन्थ्यो, यहाँनिर चेक हुन्छ लोजिक। कहिलेकाहीँ ग्रामर मिले पनि लोजिक बिग्रिया हुन्छ नि, हो कि होइन? सो I it computer भनेर मैले भनेँ भने सो मिलिरह नि त ग्रामर, I it computer मिल्यो नि त मिल्यो, तर कम्प्युटर खानेकुरा हो होइन, सो लोजिक मिल्यो मिलेन, राइट? सो त्यस्तै हो, त्यो लोजिकवाला पार्ट कसले हेर्छ? सिमेन्टिक एनालिसिसले हेर्छ। सो यसले मिनिङ प्रोभाइड गर्छ। Okay, check whether the syntax that passes parsing is semantically valid. Semantically भनेको मिनिङफुल्ली भ्यालिड छ कि छैन त्यो कुरा हेर्छ है। ओके, सो अब कस्तो खाले एररहरू आउन सक्छ त है, कस्तो कुरालाई चेक गर्छ त? जस्तै ल्याङ्ग्वेजमा कहिलेकाहीँ कस्तो हुन्छ, जस्तै यहाँनिर हेर्दा इन्ट I अनि I plus plus यो मिलिरहेको के सिन्ट्याक्स त है, तर यो यसो हेऱ्यो भने लोजिक वाइज लगाएर हेऱ्यो भने त आईको भ्यालु त मैले राखेको छैन यहाँनिर। अब केलाई चाहिँ बढाउँछ त नि यसले? आईलाई त केही न केही भ्यालु त राख्नु पऱ्यो, इनिसियलाइज गर्नु पऱ्यो। सो त्यो बिग्रियो, यहाँ लोजिक बिग्रियो है। कहिलेकाहीँ यहाँनिर त int a equal to hello भयो है। ओके, सो यहाँनिर अगाडि इन्ट ल्याएको छ, भित्रपट्टि हेलो राखेको छ, मिल्यो मिलेन। अब सिन्ट्याक्स मात्रै हेर्ने हो भने त मिल्यो जस्तो देखिन्छ, तर लोजिक मिलेन क्या। सो टाइप कहिलेकाहीँ नमिल्न आउँछ, त्यो पनि एउटा एरर हो, सिमेन्टिक एरर। कहिलेकाहीँ एक्सप्रेसनमा एरर हुन आउँछ, जस्तै एस भनेको एउटा क्यारेक्टर हो, अब मैले 15 माइनस एस गरिदिएँ अरे, एसभित्र ए, 15बाट ए घटाउनु मिल्छ मिल्दैन है। सो यो अपरेटर माइनस जुन छ त्यसले क्यारेक्टरमा काम गर्छ गर्दैन, यो एउटा एक्सप्रेसनमा एरर आयो। कहिलेकाहीँ एरेमा पनि एरर आउँछ, जस्तै एरे मैले 10को बनाएँ, 12मा लगेर एलिमेन्ट राख्नु लाग्यो, मिल्छ मिल्दैन, वाइड भ्यालिड रेन्ज भएन है। कहिलेकाहीँ अननोन रेफरेन्स पनि हुन्छ, जस्तै इन्ट ए छ, बी मैले डिक्लेयरै गरेको छैन, अनि print of star D sorry percent D B गरेँ भने अब यहाँनिर के हुन्छ त, बी मेरो डिक्लेयर नै भएको छैन, इनिसियलाइज नै भएको छैन भने के कुरा चाहिँ प्रिन्ट हुन्छ त नि, केही पनि हुँदैन नि त। सो कहिलेकाहीँ रिफरेन्स नै गलत हुन्छ, जुन कुरालाई यसले देखाइरहेको छ त्यो कुरा हुँदै हुँदैन त्यहाँ, त्यस्तो टाइपको पनि एरर हुन्छ। सबै लोजिकल एरर हो, सिमेन्टिक एरर हो, यस्तो कुरालाई हेर्ने काम गर्छ। यहाँनिर एउटा टपिक छ टाइप चेकिङ भन्ने। यो भने चाहिँ के हो त भन्दाखेरि यो कुरा टाइप चेकरले गर्छ। यसले त्यही हो, सोर्स प्रोग्रामले सिन्ट्याटिक र सिमेन्टिक कन्भेन्सन फलो गर्छ कि गर्दैन, बेसिकली तिम्रो अपरेसनहरू जति पनि भइरहेको छ त्यो कम्प्याटिबल डेटा टाइपमा भएको छ कि छैन। प्लस भनेको जस्तै उमा दुइटामा कुनै दुईवटा भेरिएबलमा हुन्छ भने दुइटै भेरिएबल इन्ट हुनु पऱ्यो कि त अब कन्क्याटिनेसनको केस छ भने दुइटै स्ट्रिङ हुनु पऱ्यो अथवा क्यार हुनु पऱ्यो, नत्र मिल्छ मिल्दैन नि। सो यसरी अपरेसन जुन छ त्यो कम्प्याटिबल डेटा टाइपमा भएको छ कि छैन है, कन्सिस्टेन्ट छ कि छैन, टाइप भन्नु मतलब दुइटैको टाइप मिल्छ कि मिल्दैन, त्यो कुराहरू हेर्ने काम चाहिँ के हो त भन्दाखेरि टाइप चेकिङको। र एउटा टाइप चेकर बनाउँदा डिफ्रेन्ट कुराहरू हामीले हेरिन्छ, ल्याङ्ग्वेजको कसरी सिन्ट्याक्स बनेको हुन्छ त्यो कुरा हेरिन्छ है, टाइप कुन कुन हुन्छ त्यो कुरा हेरिन्छ है। जस्तै एउटा बुलियन टाइप हुन्छ, क्यार हुन्छ, के के छ कुन कुन रेन्जमा छ त्यो कुरा हेरिन्छ, किनभने हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजले हरेक टाइपलाई सपोर्ट गर्छ भन्ने पनि हुँदैन। र रुलहरू हेरिन्छ कसरी हामीले त्यसलाई असाइन गर्ने त। जस्तै एउटा सी ल्याङ्ग्वेजमा गर्नु पऱ्यो भने int a equal to 5 यसरी गर्नुपर्छ नि त, सबै ल्याङ्ग्वेजमा यही गर्नुपर्छ र पर्दैन नि। सो यो असाइनिङ टाइप पनि हामीले हेरिन्छ। यो सबै कुरा हेरेर एउटा टाइप चेकर हामीले बनाइन्छ है। यहाँनिर अर्को हेरौँ टाइप सिस्टम। टाइप सिस्टम भनेको चाहिँ डेटा टाइप र तिनीहरूसँगको एसोसिएटेड रुल जुन छ त्यसलाई कसरी असाइन गर्ने यताउता त्यो कुराहरू जुन छ नि त्यसको कलेक्सनलाई हामीले टाइप सिस्टम भनेर भनिन्छ है। जस्तै के हो त भन्दाखेरि जस्तै एउटा यहाँनिर एउटा रुल छ, यदि दुइटै अपरेन्डहरू इन्टिजरको छ भने रिजल्ट पनि इन्टिजरको हुन्छ। Okay, so a equal to b plus c गऱ्यौँ होइन, यो बी र सी दुइटै इन्ट छ भने ए पनि के हुन्छ त? इन्टै हुन्छ भनेर यसरी जुन यहाँनिर असाइन भएको छ नि, त्यो असाइन भएको यो अगाडिको भ्यालुमा पछाडि जे छ त्यही नै असाइन हुने हो नि त। सो यसरी मैले एउटा रुल लेखेँ भने यसरी डेटा टाइप र त्यसमा एसोसिएटेड भएको रुललाई मैले लेखेँ नि त, यसैलाई टाइप सिस्टम भनिन्छ। र यही टाइप सिस्टमलाई नै बेसिकली टाइप चेकरले इम्प्लिमेन्ट गर्नु त हो, किनभने यो रुल हो, यही रुललाई हेरेर त्यसले टाइप चेक गर्ने हो, होइन? त्यो भयो। अर्को चाहिँ यहाँनिर टाइप एक्सप्रेसन, यसले चाहिँ के जनाउँछ भने जुन ल्याङ्ग्वेज कन्स्ट्रक्ट छ, ल्याङ्ग्वेज जुन बनेको छ है, त्यसलाई फर्मल्ली हामीले कसरी देखिन्छ त्यो गरिन्छ। जस्तै type expression are a formal way to represent the type of language construct in compiler. Language construct भनेको ल्याङ्ग्वेज कसरी बन्छ त, बिल्डिङ ब्लक भयो है, त्यही बिल्डिङ ब्लकलाई हामीले फर्मल वेमा देखायौँ र टाइपसँग रिलेटेड त्यो जुन कुराहरू छ कम्पाइलरमा युज हुने त्यसलाई फर्मल वेमा देखायौँ भने त्यो हाम्रो हो टाइप एक्सप्रेसन। यो दुई किसिमको हुन्छ, बेसिक पनि हुन्छ, कन्स्ट्रक्टेड पनि हुन्छ। बेसिक भनेको पहिलेबाट डिक्लेयर छ भने त्यो बेसिक हो, बिल्ट इन हो। इन्ट भनेर हामीले लेख्यौँ, इन्ट भनेको पहिले बिल्डअप छ, एक्स इक्वल टु 5 भनेर लेख्यौँ भने पहिले बिल्डअप थियो, एक्समा मैले युज गर्दै भइहाल्यो, होइन? सो यिनीहरूलाई यसरी डिनोट गरिन्छ, यस्तोलाई भनिन्छ बेसिक। अब अर्को हुन्छ कन्स्ट्रक्टेड। कन्स्ट्रक्टेड भनेको जस्तै A equal to B plus C मैले गरेँ भने ए को मैले गरेँ छैन नि टाइप, सो ए को टाइप कसले दिन्छ? यिनीहरू दुइटाले दिन्छ कि दिँदैन भनेपछि ए को जुन टाइप छ त्यो कन्स्ट्रक्टेड भयो कि है। सो यहाँनिर एउटा हुन्छ प्रोडक्ट टाइप है, दुईवटा टाइपलाई यसले चाहिँ नि कम्बाइन गरिदिन्छ है। सो इन्ट इन्टु फ्लोट पनि हुनसक्यो है, यो कुरा भयो। अर्को हुन्छ हाम्रो सम टाइप अथवा युनियन भयो है। सो यसमा पनि भेरिएबल इन्ट फ्लोट दुइटै जे पनि हुनसक्यो होइन, आफै टाइप चेक हुन्छ। फङ्सन एउटा टाइप भयो है, यसले के गर्छ त? म्याप गर्छ है ए टु बी। जस्तै ए भनेको इनपुट भयो, त्यहाँबाट आउटपुट दिन्छ। जस्तै एउटा कुनै पनि फङ्सन छ होइन, अहिले सपोज एड भन्ने फङ्सन छ, एडभित्र मैले 5 र 3 हालेँ भने यसले मलाई के देला? 8 देला है। भनेपछि यो के भयो त? यो ए भयो यिनीहरू दुइटा, यो के भयो? बी भयो। सो एउटा फङ्सन टाइप भयो, यो पनि एउटा टाइप हो कि टाइप भन्दा बित्तिकै त्यो डेटा टाइप नै सोच्ने होइन कि है। अब लिस्टवाला पनि टाइप हुन्छ है, जस्तै हाम्रो पाइथनहरूमा लिस्ट हुन् भन्ने कुराहरू हुन्छ, जहाँनिर हाम्रो लिस्ट हुन्छ नि, अब कतिवटाको लिस्ट हो त त्यो कुरा चाहिँ हामीले यहाँनिर लेखिन्छ र यहाँनिर जहिले पनि इन्टिजरै हुनु पऱ्यो, कतिवटा भनेर देखाउनको लागि त इन्टिजर चाहियो नि त, चाहियो। एरेमा पनि त्यही हो है, एरेमा पनि त्यही हो, फिक्स पनि हुन सक्यो, भेरिएबल पनि हुन सक्यो, यहाँभित्र चाहिँ जहिले पनि इन्टिजर हुनु पऱ्यो। पोइन्टर हेरेर पोइन्टर क्रिएट गर्नलाई हामीले यसरी माथि स्टार दिन मिल्छ अथवा पिटिआरको भित्र ए लेख्न मिल्छ। यो ए भने जहिले पनि नम्बर चाहिँ हुनुपर्छ, मेमोरी एड्रेस भनेको सरी नम्बर भन्दा पनि मेमोरी एड्रेस चाहिँ हुनुपर्छ है। ल अब अर्को रेकर्ड भन्ने पनि एउटा टाइप हुन्छ होइन, जहाँनिर चाहिँ हामीले सर्टेन भ्यालु त्यसपछि यसरी डट डट लगाएर एउटा कुरा लेखिन्छ, त्यसपछि यसरी लेखिन्छ है। जस्तै नेम अथवा रोल नम्बर, त्यसमा हामीले यसरी युज गरिन्छ होइन, लेभल फिल्डहरू। सो जस्तै यहाँनिर हेर्दा नेम स्ट्रिङ एज इन्ट यसरी गऱ्यौँ भने यो पनि एउटा रेकर्ड टाइप भयो, यो पनि हामीले यसरी डिनोट गरिन्छ है। सो यो सबै टाइप एक्सप्रेसन भयो, हामीले फर्मल्ली देखायौँ के कसरी हुन्छ भनेर। ओके, सो टाइप चेकिङले कसरी काम गर्छ भनेको छ यहाँनिर त्यही हो, हरेक भेरिएबल कन्सट्यान्ट एक्सप्रेसनको एउटा टाइप हुन्छ, कम्पाइल गर्ने बेलामा टाइप रुलहरू युज गर्छ। ओके, अपरेसनले चेन्ज गर्छ कि गर्दैन भनेर केही भायोलेसन आयो भने एरर आउँछ, जसलाई हामीले टाइप एरर भनिन्छ है। सो यहाँनिर अब हामीले कमन टाइप चेकिङको रुलहरू हेरौँ त। जस्तै सिम्पल एक्सप्रेसनमा जस्तै हाम्रो एउटा प्रोडक्सन रुल हामीले यसरी हेऱ्यौँ, इआइडी भनेर हेऱ्यौँ भने यहाँनिर जुन ई छ नि, ईको टाइप चाहिँ कसरी आउँछ त भन्दाखेरि आइडीको टाइप के हो त्यसलाई हेर्ने र ईको टाइप लेख्ने हो कि होइन। सो ई डट टाइप, त्यसलाई अब रुलमा लेख्दाखेरि यसरी लेखिन्छ कि अलि फर्मल वेमा lookup ID dot entry. Okay, so the type of E is the type of variable ID. So जुन यो लुकअप गऱ्यौँ हामीले कसको त भन्दाखेरि आइडीको, र त्यसलाई नै हामीले ई टाइपमा लेख्यौँ। अब ई भनेर इन्ट लिटर गऱ्यौँ भने ईको टाइप यत्तिकै पनि इन्ट नै आइहाल्यो है, क्यार गऱ्यौँ भने क्यार नै आइहाल्यो। ओके, सो यसरी हामीले प्रोडक्सन रुल अब लेख्यौँ भने ओके, ग्रामरमा माथि जसरी लेखेको थियौँ हामीले यो च्याप्टरमा, सरी यो टपिकभन्दा अगाडि जसरी पनि हामीले गरेको थियौँ त्यसमा हामीले यसरी प्रोडक्सन गऱ्यौँ भने यसरी हाम्रो सिम्पल एक्सप्रेसनमा यसरी त्यसको टाइप जाने भयो। अब बाइनरीमा कसरी जान्छ त भन्दाखेरि E1 र E2 छ भने E1 र E2 को जुन टाइप मिल्यो भने त्यही टाइप नै यहाँनिर जान्छ, दुइटाको टाइप मिलेन भने टाइप एरर हुन्छ।
है, सेम टाइपको हुनु पऱ्यो। ओके, नत्र एरर आयो। सो यहाँनिर हेर त, अब जुन E1 छ है, यहाँनिर अब यसरी देखाएको छ यसलाई। ओके, सो पोइन्टर डिरिफरेन्स भन्न खोजेको हो बेसिकली। यो के भन्छ, पोइन्टरमा मात्र हुने एउटा ऊ हो कि अपरेटर हो बेसिकली, यो पोइन्टरमा मात्र हुन्छ। जुन यो पोइन्टरमा छ त्यही नै तिम्रो E1 को टाइप हुन्छ। ओके, सो टाइप एउटै हुने भयो, त्यही टाइप गरेर तिम्रो कहाँ जान्छ त, ईको टाइपमा जान्छ भन्न खोजेको यो बेसिकली है। ल, जस्तै अब एरेको पनि छ यहाँनिर है, यहाँभित्र जहिले पनि एन्टै हुनु पऱ्यो, यो भित्र जुन E2 छ यो इन्ट नै हुनु पऱ्यो जहिले पनि है। भित्र अब मैले ओ यानी लेखेँ भने हुन्न, भित्र यसरी वानै लेख्नु पऱ्यो होइन, इन्टै हुनु पऱ्यो। ओके, र एरेभित्र जुन एलिमेन्ट छ, यो एलिमेन्ट भन्न खोजेँ है, इन्डेक्सिङ र एलिमेन्ट भन्न खोजेँ हो, त्यही नै तिम्रो E1 को टाइप हुन्छ भन्न खोजेँ है, नत्र त्यो टाइप एरर भयो। त्यसै गरी अब असाइनमेन्टमा यहाँनिर आइडी इक्वल टु ई लेख्यौँ भने अब यो आइडी र ईको पहिला टाइप मिल्न पऱ्यो, अथवा ईको टाइप तिम्रो आइडीमा गएर जान्छ, त्यही टाइप तिम्रो यसमा जान्छ, नत्र एरर हुन्छ है। सो यहाँनिर त्यही नै हो बेसिकली। अब if E then S1 भन्ने छ भने यो ई चाहिँ कस्तो खाले हुनु पऱ्यो, एस अर नो हुनु पऱ्यो है। सो बुलियन हुनु पऱ्यो ईको टाइप। ओके, सो बल्ल यो ट्रु हो भने हामीले त्यो गरिन्छ S1, नत्र गरिँदैन भन्न खोज्छ। यहाँ पनि त्यही हो, while E do S1 छ भने यसरी लुपमा पनि यो ईको जुन टाइप छ त्यो बुलियन हुनु पऱ्यो, नत्र के हुन्छ त भन्दाखेरि टाइप एरर हुन्छ है। र यहाँनिर यो सिक्वेन्सिङ भन्ने छ, अब यो चाहिँ त्यस्तो चाहिँदैन होला, सो मैले पनि पढाइनँ है, मलाई पनि सायद आउँछ जस्तो मलाई लागेन है। ल एनिवे, सो एउटा सिम्पल इक्जाम्पलमा हेऱ्यो भने इन्ट छ, क्यार छ है, ए को भ्यालु र बीको भ्यालु मैले राखेँ, यहाँसम्म सबै ठिक छ है, किनभने ए भने इन्ट हो, इन्डिभिजुअल नै राखेको छु, बी भने क्यारेक्टर हो, क्यारेक्टरै राखेको छु। A equal to be error आयो, टाइप मिसम्याच भयो, दुइटालाई कम्पेयर गर्न मिल्यो मिलेन, कम्पेयर भन्दा पनि दुइटा ए को भ्यालु लगेर बीको भ्यालु लगेर एमा राख्नु मिल्यो मिलेन है, एरर आयो। ए र बीलाई जोड्न मिल्यो मिलेन, किनभने ए इन्ट हो, बी क्यारेक्टर दुइटालाई जोड्न मिल्दैन। अब यसरी टाइप चेकिङ जुन हुन्छ नि दुई किसिमको हुन्छ। Let's suppose I have a program है, अब त्यो प्रोग्राम मैले रन गरिसकेँ, मेरो प्रोग्राम चलिसक्यो है। Let's suppose programme एउटा गेम हो भने गेम मैले खेलि नै राखेँ, त्यो चलि नै राख्दाखेरि प्रोग्राम एक्जिक्युसन भइ नै रहेको बेलामा टाइप चेकिङ भयो र एक्कासी एरर आइदियो भने त्यो रन टाइम हो है, जसलाई हामीले डाइनामिक टाइप चेकिङ पनि भनिन्छ होइन। त्यो रन हुनभन्दा अगाडि नै जब कम्पाइलेसन भएको थियो नि, सुरुमा के हुन्छ कम्पाइलेसन हुन्छ, त्यसपछि रन हुने हो नि त प्रोग्राम। यो कम्पाइल हुँदाखेरि नै कुनै एरर आएर एरर फालेको थियो भने त्यसलाई स्ट्याटिक टाइप चेकिङ भनिन्छ। त्यो टाइप चेकिङ कम्पाइल टाइममा हुन्छ है, अर्ली हुन्छ, रन नहुँदै हुन्छ है। युजरले हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यही त हो, हामीले कम्पाइल गर्दाखेरि हाम्रो ऊ देखिन्छ नि त होइन, तर यहाँनिर एक्जिक्युसनमा हुन्छ है। र यो किन हुन्छ त भन्दाखेरि एक्जिक्युसन नहुने बेलासम्म टाइप कहिलेकाहीँ फुल्ली नोन पनि हुँदैन होइन, जाभा स्क्रिप्ट पिएचपीहरूमा यो हुने भयो है। सो यो कुरा भयो है त ल। ओके, सो यहाँ टाइप कास्टिङ र टाइप कन्भर्सनको बिचमा पनि यहाँनिर डिफ्रेन्स छ है। यो टाइप कास्टिङ भयो, यसलाई चाहिँ नि हामीले एक्सप्लिसिट कास्ट भनेर पनि भनिन्छ। यो टाइप कास्टिङ भनेको जस्तै जब मैले एउटा कुनै पनि वस्तु छ त्यसको डेटा टाइप अरू नै छ, मैले चेन्ज गर्नु पऱ्यो त्यसको डेटा टाइप भने मैले आफै प्रोग्राममा एउटा कुनै सिन्ट्याक्स लेखेर चेन्ज गरेँ भने, प्रोग्रामरले नै चेन्ज गर्यो भने त्यो एक्सप्लिसिट हो भनौँ त प्रोग्रामरले नै त्यसलाई चेन्ज गरिदियो, त्यसलाई टाइप कास्टिङ भन्छ होइन। कुनै कुनै कुरा यस्तो हुन्छ कि प्रोग्राम जब हामीले कम्पाइल गरिन्छ नि, कम्पाइलरले आफै गरिदिन्छ कि त्यो काम है। जस्तै हाम्रो डबल जुन हुन्छ नि, डबल र इन्ट, यो दुईवटा केसमा त्यही हुन्छ। तिमीले डबल र इन्टलाई जोड्यो भने जुन रिजल्ट आउँछ त्यो डबलमा आउँछ र यो जुन इन्ट छ त्यो डबलमा आफै चेन्ज हुन्छ कि। सो यहाँ पहिला 5 थियो, यहाँनिर 6.2 थियो भने अब यो 5.0मा डबलमा चेन्ज हुन्छ अनि दुईवटा जोडेर यसको भ्यालु हाम्रो कति आउँछ त 11.2 डबलमा आउँछ भने यो अब प्रोग्रामले आफै चेन्ज गरिदिन्छ कि यसलाई। र यसरी आफै चेन्ज गर्यो भने त्यसलाई हामीले भनिन्छ इम्प्लिसिट कन्भर्सन अथवा इम्प्लिसिट टाइप कास्टिङ भनेर भनिन्छ। यसलाई एक्सप्लिसिट भन्छ, यसलाई implicit. Basically type casting, type conversion है। सो प्रोग्रामरले नै गर्छ यहाँनिर एउटा अपरेटर युज गरेर भने अटोमेटिकली हुन्छ है। यसमा अब जस्तो हाले पनि गर्न मिल्छ भने यसमा कुनै कुनै मात्र मिल्छ, कम्प्याटिबल मिल्दोजुल्दो मात्र मिल्छ। जस्तै डबल र इन्ट भनेको बेसिकली नम्बर त हो, दुइटा मिल्छ नि त, त्यही भएर मिल्छ। यहाँनिर नमिल्ने पनि मिल्छ है।
अपरेटर यसमा चाहिन्छ, यसमा चाहिँदैन, आफै गर्ने हो यो। त्यसपछि डेस्टिनेसन चाहिँ नि तिम्रो सोर्स टाइपभन्दा सानो पनि हुन सक्यो, यहाँनिर चाहिँ सानो हुन सक्दैन है। जस्तै यो डबल जुन छ डबल इन्टभन्दा सानो होइन, ओके। त्यसपछि यो ड्युरिङ प्रोग्राम नै हुन्छ भने यो कम्पाइल टाइममा हुन्छ, कम्पाइलरले गर्छ, ओके। जस्तै यहाँनिर हेर त इन्ट why जुन छ इक्वल टु इन्ट एक्स भयो भने यहाँनिर अब के भयो त भन्दाखेरि डबलबाट हामीले यो एक्सलाई इन्टमा हामीले कन्भर्ट गऱ्यौँ कि, र त्यो इन्टमा कन्भर्ट गरेर वाइमा गयो, यो डट 14 चाहिँ अट्छ त्यहाँनिर है, ओके। यो के भयो त आफै भयो, सरी हामीले नै गरियो यहाँनिर यो सिन्ट्याक्स युज गरेर, अपरेटर युज गरेर। अनि अब यस्तो छ भने चाहिँ यो आफै हुन्छ। ए 5मा थियो भने अब double B equal to A गऱ्यौँ भने यो 5.0 ए चाहिँ पहिला आफै डबलमा कन्भर्ट हुन्छ है। ल अब हाम्रो यहाँनिर अर्को टपिक हेरौँ, सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन भन्ने है। सो मैले के गरेँ त भन्दाखेरि यहाँनिर सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन भनेको चाहिँ के हो त भन्दाखेरि सो सुरुमा हाम्रो सोर्स कोड हुन्छ होइन, त्यो इन्टरमिडिएट कोडमा जान्छ, त्यसपछि त्यो मेसिन कोडमा जान्छ। यही मेसिन कोडलाई नै बल्ल हाम्रो कम्प्युटरले एक्जिक्युट गर्ने हो होइन, खासमा त्यही हो नि। सो हाम्रो जुन कोड हुन्छ नि सोर्स कोड, त्यो कन्सटेन्टली चेन्ज भइरहेको हुन्छ कि त्यसको फर्म। सुरुमा त्यो टोकनमा कन्भर्ट हुन्छ, त्यसपछि पार्स ट्रीमा कन्भर्ट हुन्छ, त्यसपछि केमा कन्भर्ट हुन्छ, केमा कन्भर्ट हुन्छ। यसरी अब जुन त्यसको फर्मलाई हामीले चेन्ज गरिरहेको छौँ नि त्यसलाई हामीले ट्रान्सलेसन भनेर भनिन्छ है। र पार्सर अथवा बेसिकली कम्पाइलरको एउटा पार्टले नै त्यो सोर्स ल्याङ्ग्वेजलाई ट्रान्सलेट गरिदियो भने त्यसलाई हामीले के भनिन्छ, सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन भनेर भनिन्छ। So it refers to method of translation जहाँनिर सोर्स ल्याङ्ग्वेज चाहिँ is completely driven, source translation of source language चाहिँ कम्प्लिटली ड्रिभन बाई पार्सर हुन्छ। सबै मोडर्न कम्पाइलरले यही नै युज गरिरहेको हुन्छ है। सो जनरल अप्रोच चाहिँ हाम्रो एउटा पार्स ट्री अथवा सिन्ट्याक्स ट्री बनाउने र त्यसको नोडको भ्यालु स्पेसिफिक अर्डरमा क्यालकुलेट गरेर एउटा नयाँ फर्म निकाल्ने, खासमा त्यसरी नै हुन्छ। सो यहाँनिर सिन्ट्याक्स ट्रीको युज हुन्छ भनेर भन्नु पऱ्यो। र यसमा पनि दुईवटा रुल हुन्छ, एउटा एसडिडी भन्ने हुन्छ सिन्ट्याक्स डिरेक्टेड डेफिनेसन, अर्को सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन स्किम भन्ने हुन्छ है। अब यस एसडिडी भन्नेलाई हेरौँ है। यसमा चाहिँ के हुन्छ भने जुन हाम्रो रुल हुन्छ नि, कसरी कन्भर्ट गर्ने के कुरा भन्ने कुरा जुन रुल हुन्छ नि, त्यो रुल चाहिँ तिम्रो ग्रामरसँग नै लेखाएको छ भने कुन ग्रामर युज हुन्छ भनेर मैले पढाएको हो योभन्दा अगाडि। कन्टेक्स्ट फ्री ग्रामर चाहिँ युजली हाम्रो प्रोग्राम लेख्न युज हुन्छ भनेर हो नि त होइन। सो यो कन्टेक्स्ट फ्री ग्रामर प्रोग्राम लेख्नभन्दा पनि हाम्रो कम्पाइलरको रुलहरू देखाउनलाई, प्रोडक्सन रुलहरू देखाउन यो ग्रामर हामीले युज गरिन्छ। सो यो ग्रामर छ प्लस जुन रुल छ त्यो रुललाई चाहिँ साइडमा यसरी लेख्यौँ। जस्तै यहाँनिर हेर त ग्रामर भयो प्रोडक्सन, साइडमा यसरी रुल लेख्यौँ भने यसरी यसको कम्बिनेसन जुन छ नि यो कम्बिनेसनलाई सिन्ट्याक्स डिरेक्टेड डेफिनेसन भनिन्छ। So it is a context free grammar with attribute and semantic rule. Attribute भनेको बेसिकली यहाँनिर त अलि तलतिर पढौँला एट्रिब्युट भनेको के हो भनेर। सो ग्रामरको सिम्बलसँग एसोसिएटेड भएको कुनै क्यारेक्टरिस्टिक के भ्यालु हुनसक्यो, टाइप हुनसक्यो, त्यो सबै के हो त एट्रिब्युट हो है। र रुल्स जुन छ त्यो प्रोडक्सनको रुलहरू भइहाल्यो। सो यहाँनिर दुइटै के हुन्छ त मिलेको हुन्छ है। जस्तै यहाँनिर हेर त यल ई, अनि यहाँनिर अब यहाँ यल लेखे पनि हुन्छ, रिटर्न पुरै लेखे पनि हुन्छ, यसको मिनिङ रिटर्न हो। यस्तो छ भनेपछि सिमेन्टिक रुल चाहिँ के हो त, यल जुन छ नि यलको ठाउँमा हाम्रो ई आउनुपर्ने हो कि होइन, ई पनि ईको चाहिँ भ्यालु आउनुपर्ने हो टाइप भन्दा पनि। भनेपछि यसको मिनिङ के भयो त प्रिन्ट ई भ्यालु, ओके यो भयो। यसरी रिटर्न आउँदा बित्तिकै प्रिन्ट भन्ने बुझ्नु पऱ्यो, ओके। ल सो ईको जुन भ्यालु छ त्यो प्रिन्ट हुने भयो। जस्तै यहाँनिर E equals to E1 plus T छ भने अब हेर त यहाँनिर जुन E1को भ्यालु छ र टीको भ्यालु छ त्यो भ्यालु जोडिन्छ, जोडिएर ईको भ्यालु त्यो हुने हो। सो रुल त्यो भयो, ओके। त्यसपछि यहाँनिर टीको भ्यालु गएर ईको भ्यालुमा जाने हो, यहाँनिर यो दुइटाको मल्टिप्लिकेसनको भ्यालु गएर टीको भ्यालुमा जाने हो, यहाँनिर एफको भ्यालु गएर टीमा जाने हो। यसरी हाम्रो यो रुलहरू हो नि त। सो यो रुलहरू हामीले यसरी लेख्यौँ, साइडमा प्रोडक्सन पनि लेख्यौँ भने त्यो एसडिडी भयो। भने सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन स्किम भने चाहिँ कस्तो हो भने यहाँनिर चाहिँ हाम्रो प्रोडक्सन रुल छुट्टै छ, सिमेन्टिक रुल छुट्टै छ, जस्ट त्यसलाई कम्बाइन गरेर लेखाएको छौँ भने यहाँनिर जस्तो हुन्न, तलतिर चाहिँ प्रोडक्सनसँगै त्यो इम्बेड भएको हुन्छ, जोडिएर बसेको हुन्छ कि है। जुन यो सिमेन्टिक एक्सन छ, सिमेन्टिक रुल छ, त्यसलाई चाहिँ नि यसले प्रोडक्सन बडीमै जोडेर राखेको हुन्छ, ओके। जस्तै यहाँनिर हेर त E R goes to plus T, अनि यहीँनिर यसरी ब्राकेट लगाएर चाहिँ नि तिम्रो प्रिन्ट प्लस अनि R1 लेख्यो भने यो अब के भयो त भन्दाखेरि तिम्रो यहाँनिर यसरी यो सँगै लेख्यो, इम्बेड भएको छ भनेको सँगै जोडिएको छ नि त। सो यसलाई चाहिँ हामीले के भनिन्छ त सिन्ट्याक्स डिरेक्टेड ट्रान्सलेसन स्किम अथवा SDTS भनेर भनिन्छ है। ल ओके, सो एउटा सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ त यिनीहरूको भन्दाखेरि यसले यो कुरा दिन्छ, त्यसपछि रुल यस्तो हुन्छ, त्यसपछि यो कुरा दिन्छ, रुल यस्तो हुन्छ, यसरी लेखा हुन्छ है। ल जस्तै हाम्रो यहाँनिर एउटा इक्जाम्पल, यहाँनिर फेमस इक्जाम्पल के छ भने इन्फिक्सलाई पोस्टफिक्समा ट्रान्सलेसन गर्ने यहाँनिर प्रोडक्सन र प्रोडक्सन प्लस यो दुइटै इम्बेड भएको छ, भन्नुको मतलब SDTS चाहिँ हाम्रो लेखिएको छ यहाँनिर है। सो इन्फिक्स र पोस्टफिक्स भनेको थाहा होला नि तिमीहरूलाई है। हाम्रो के हुन्छ भने जस्तै A plus B plus C छ भने यहाँनिर यसलाई पोस्टफिक्समा हामीले कन्भर्ट गर्नु पऱ्यो भने ए हुन्छ है, त्यसपछि ए र बीलाई जोड्ने हो भने एबी प्लस लेखिन्छ कि, र एबी प्लस यसमा आएको भ्यालुलाई सीमा जोड्ने हो भने अब सी प्लस लेखिन्छ। यसरी लेख्यौँ भने यो पोस्टफिक्स हो कि बेसिकली हाम्रो अपरेटर हामीले पछाडि लेखिन्छ कि, यहाँनिर अपरेटर बिचमा छ, यहाँनिर पछाडि छ है, त्यही भन्नु खोजेँ अहिले। ओके, सो यसरी कन्भर्ट गर्नुको लागि यहाँनिर हेर त प्रोडक्सन कस्तो छ, ETR छ, ओके, are plus T छ, अनि प्रिन्ट बिचमा प्लस आउने अनि R1 आउने छ। ओके, यहाँनिर यस्तो दिएको छ, केही छैन भने केही पनि नगर्ने, र यहाँ चाहिँ आइडी भन्ने छ र यहाँ आइडीको नाम चाहिँ प्रिन्ट गर भनेको छ। सो यसले कसरी काम गर्छ त एकचोटि हेरौँ है। सो यदि इनपुटमा मैले A plus B plus C गरेँ भने सुरुमा यो प्रोडक्सन रुल अप्लाई हुन्छ, सो मेरो ए चाहिँ नि प्रिन्ट हुन्छ। ओके, सुरुमा ए हाम्रो रिड भयो, त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि यहाँनिर जुन प्लस टी छ त्यो चाहिँ हाम्रो प्रिन्ट हुन्छ। सो यहाँनिर टी, अब नेक्स्ट टी चाहिँ हाम्रो कुन हुने भयो, पी हुने भयो नि त होइन। सो यहाँनिर हाम्रो प्लस बी जुन छ त्यो चाहिँ हाम्रो कसरी हुने भयो त भन्दाखेरि यहाँनिर प्रिन्ट प्लस भनेको छ नि त। सो यहाँनिर हाम्रो चाहिँ नि पहिला टी आउने भयो। ओके, सो टी भनेको अहिलेको लागि बी भयो, अनि त्यसपछि प्लस आयो, त्यसपछि यहाँनिर सी पनि त्यसरी नै आउने भयो। सो सी प्रिन्ट हुने भयो अनि हाम्रो यहाँ प्लस आउने भयो। ओके, सो यसरी यसको काम हुने भयो है। ल, अब एट्रिब्युट हेरौँ है। एट्रिब्युट भनेको मैले भनिसकेँ। सो ग्रामरको जुन सिम्बल छ त्योसँग रिलेटेड कुनै भ्यालु हो, त्योसँग रिलेटेड कुनै इन्फर्मेसन हो, बेसिकली टाइप हुने भयो, भ्यालु हुने भयो, अथवा अरू कुनै प्रोपर्टी हुने भयो है। सो यहाँनिर एउटा कन्सिडर गरौँ त हामीले, E goes to E1 plus T slash T, T goes to T1 into F slash F, F goes to digit भन्ने है। सो यहाँनिर चाहिँ नि तिम्रो के छ त भन्दाखेरि सो हरेकको चाहिँ नि एउटा एउटा भ्यालु हुने भयो नि त होइन। So we define an attribute value for each symbol to store computed value भनेको चाहिँ यदि हामीले यहाँ भ्याल भन्ने गऱ्यौँ भने सो जुन ईको भ्याल छ नि, ईको भ्याल भनेको चाहिँ नि हाम्रो E1 को भ्याल र टीको भ्याल हुन्छ कि हुँदैन, हुन्छ भनेपछि यो भ्यालु जुन छ त्यो के भयो त एट्रिब्युट भयो है। So extra information storage node of parse tree in to help in semantic analysis, type checking or translation. Okay, ल सो अब यसको पनि टाइप हुन्छ बाई the way. तिम्रो एट्रिब्युट है कस्तो हुन्छ भने कुनै प्यारेन्ट्सबाट चिल्ड्रेनमा पनि जान्छ, चिल्ड्रेनबाट प्यारेन्ट्समा पनि जान्छ कि। सो जब हामीले एउटा ट्री बनाइन्छ, ट्री बनाएर रिप्रेजेन्ट गरिन्छ, सो तलबाट माथि गइरहेको छ, चिल्ड्रेनबाट प्यारेन्ट्समा गइरहेको छ कुनै एट्रिब्युट भने त्यो सिन्थेसाइज एट्रिब्युट हो। जस्तै यहाँ हेर त एल जुन छ यसले प्रिन्ट हान्ने हो कि होइन, भनेपछि यो ईको भ्यालु यहाँ गएको छ हो, भनेपछि यो के भयो, जस्तै एल जुन छ यहाँनिर ई डट भ्याल चाहिँ तिम्रो एलमा गयो कि गएन, गयो नि त। सो एलले प्रिन्ट गरेर दिनुभयो भनेपछि यो जुन भ्यालु यहाँ गएको छ यसरी के भयो त भन्दाखेरि यो चाइल्डबाट प्यारेन्ट्समा गयो नि त। योभन्दा पनि अर्को हेरौँ है, अर्को राम्रोसँग बुझेला। सो ई जुन छ ई चाहिँ कसरी आउँछ त भन्दाखेरि तिम्रो जोडेर आउँछ, के के जोडेर आउँछ, E1 को भ्यालु र टीको भ्यालु जोडेर ईको भ्यालु आउने हो कि होइन हो, भनेपछि यो दुइटाको भ्यालु जोडेर यो आउने हो कि होइन। सो यसको भ्यालु अथवा यसको एट्रिब्युटले कसले डिटरमाइन गर्यो, चाइल्डले डिटरमाइन गर्यो। भनेपछि यसरी चाइल्डले डिटरमाइन गर्छ भने त्यो सिन्थेसाइज एट्रिब्युट हो है, अपवर्ड ट्राभल हुन्छ यो। ठ्याक्कै यसको उल्टो पनि हुन्छ हाम्रो, त्यो उल्टो चाहिँ हाम्रो के हो त इनहेरिटेड एट्रिब्युट हो है, जुन चाहिँ पास डाउन हुन्छ अथवा साइड वे पनि हुनसक्छ। जस्तै यहाँनिर एउटा हेऱ्यौँ भने let's suppose हाम्रो A goes to एबिसी गऱ्यौँ भने यो जुन ए को क्यारेक्टरिस्टिक छ नि अथवा एट्रिब्युट छ नि त्यो क्यापिटल एबाट पनि आउन सक्छ, प्यारेन्ट्सबाट पनि आउन सक्छ, अथवा यसको साइड साइडको सिब्लिङबाट पनि आउन सक्छ। ओके, यसको साइडको सिब्लिङबाट पनि आउन सक्छ, तर माथि चाहिँ ट्राभल गर्दैन। सो डाउनवर्ड अथवा साइडबाट यसरी ट्राभल गऱ्यो भने त्यो हाम्रो इनहेरिटेड एट्रिब्युट हो है। सो यो कुरा भयो। ओके, सो यहाँनिर यसको पनि एउटा रुल छ, तिमीहरूले हेऱ्यौ भने, यहाँनिर तिमीहरूले हेऱ्यौ भने सो यसलाई यसरी बुझाइदिएँ म यहाँ डायग्रामबाट। सो एल जुन छ नि, एलले के पाउँछ भने टीको, सरी यो जुन टी छ है, टीमा जुन आइडी छ नि त्यो टीको टाइप चाहिँ नि एलले पाउँछ है। अनि त्यसपछि एल वानले चाहिँ के पाउँछ त भन्दाखेरि एलको टाइप पाउँछ कि यहाँनिर। ओके, सो यो जुन टीको टाइप छ इन्ट, तलतिर इन्ट छ नि टी, सो यो एलले पायो। एलको टाइप चाहिँ कसले पायो त? एल वानले पायो यहाँनिर। ओके, सो यसरी हामीले सिमेन्टिक रुल लेख्यौँ है। यो रुलले डिटरमाइन गर्छ कि यहाँ यो सबै प्रोडक्सन कसरी काम गर्ने भन्ने कुरा रुलले डिटरमाइन गर्ने हो। सो रुल एकचोटि पढौँ त। एलले आइएन लेखेको छ, यो इनहेरिट भन्नु खोज्या हो। टीको टाइप इनहेरिट गर्छ, ओके लिन्छ। टीको टाइप खासमा के छ? इन्टिजर छ है, र यहाँ रियल पनि लेखाएको छ। ओके, अनि त्यसपछि अब यहाँनिर एल वान आइडी जुन छ नि यसको मिनिङ चाहिँ के त भन्दाखेरि एल वानले इनहेरिट गर्छ जुन एलले इनहेरिट गरेको थियो है। र यहाँनिर यो आइडी भइहाल्यो यहाँनिर। भनेपछि यहाँनिर अब इन्ट एक्सवाइजेड हामीले पार्स गर्नुपर्ने छ भने त्यसरी नै पार्स हुने भयो। सुरुमा चाहिँ नि हाम्रो टीले इन्टिजर पाउने भयो, एलले चाहिँ नि टीको पाउने भयो which is also integer. अनि त्यसपछि जब हाम्रो फर्स्ट भेरिएबल जान्छ यहाँनिर है एल वानमा जाँदा बित्तिकै एल वानले पनि एलको पाउने भयो। यसरी चाहिँ नि हाम्रो इन्टिजर त्यहाँनिर पास हुने भयो। भनेपछि हाम्रो प्यारेन्ट्सले दिएको हो नि त, प्यारेन्ट्स अहिलेको लागि एल हो, एलले तिमीलाई एल वान दिएको हो नि त होइन, अथवा एलले तिमीलाई दिएको हो नि त। भनेपछि यो कस्तो भयो त भन्दाखेरि तिम्रो इनहेरिटेड भयो है। ल, अब यहाँ एउटा अर्को टपिक छ एनोटेटेड पार्स ट्री भन्ने। अब यसको मिनिङ चाहिँ के हो भने यस्तो खाले पार्स ट्री जसको चाहिँ नि नोडले तिम्रो के देखाउँछ त भन्दाखेरि एट्रिब्युटको भ्यालु देखाउँछ भने त्यो एनोटेटेड हो है। र यसरी अब जस्तै हाम्रो एट्रिब्युटको भ्यालुलाई मैले क्यालकुलेट गर्नलाई पार्स ट्री युज गरेँ भने त्यो प्रोसेसलाई एनोटेटिङ पार्स ट्री भनेर भनिन्छ है। जस्तै यहाँनिर सो यो रुलहरू छ, ओके एकचोटि हेर तिमीहरूले, यो माथिकै रुल हो भने अब मैले 3 × 5 + 4 गर्नु पऱ्यो भने एनोटेटेड पार्स ट्री चाहिँ मेरो कस्तो हुन्छ त भन्दाखेरि यसको भ्यालु कति आउँछ? अभियसली 19 आउँछ। त्यो पहिला चाहिँ 3 जोडिन्छ, 5 जोडिन्छ, सरी 3 × 5 हुन्छ, त्यसमा 4 जोडिन्छ अनि 19 हुन्छ, थाहा हामीलाई। सो अब यिनीहरूलाई हामीले के गर्नु त भन्दाखेरि डिफ्रेन्ट भ्यालु मान्ने, जस्तै यहाँनिर रुल जुन दिएको छ त्यहाँबाट हामीले मान्न मिल्छ। जस्तै यसलाई T1 माने भयो, यसलाई F माने भयो, अथवा अदर वे गरे पनि भयो। अनि त्यसपछि यसलाई जुन टी छ, ओके यो टीमा यो यसको भ्यालु टी आउने भयो, टीको भ्यालुसँग तिमीले केलाई जोड्नु पऱ्यो, E1लाई जोड्नु पऱ्यो। भनेपछि यो के भयो, E1 भयो है। र एफ भनेको के हो त, डिजिट हो कि होइन, हो नि। सो सुरुमा हामीले त्यही गरौँ है। पहिला चाहिँ नि हामीले के गरौँ त भन्दाखेरि त्यही गरौँ, यहाँनिर जुन एफको भ्यालु छ त्यो चाहिँ हामीले 3 राखौँ है। ओके, त्यसपछि 5 राख्यौँ, दुइटै गऱ्यौँ। ओके, दुइटै गरिसकेपछि चाहिँ नि हाम्रो 15 आयो, त्यसमा लगेर 4 जोडिदिउँ। यसरी हामीले एउटा ट्री बनायौँ भने त्यो एनोटेटेड पार्स ट्री हो है। यहाँनिर पनि छ, यहाँनिर पनि हेर्न सक्छौ तिमीहरूले, यसलाई पनि यसरी नै गरेको छ है। ल, सो मैले यो धेरै डिटेलमा पढाएको छैन किनभने म आफैले पनि त्यस्तो डिटेलमा पढाएँ होइन, मेन कुरा त है। र अलिअलि लेख्ने तरिकाले मात्र पढाएको छु, त्यही भएर अलिअलि इक्जाम्पल चाहिँ तिमीहरूले आफै पनि याद राख है, के के थियो भनेर, जस्ट इक्जाममा भर्न चाहिँ हामीलाई सजिलो होस् के कुराहरू। र यहाँनिर अब के कुराहरू छ, जस्तै एट्रिब्युटको पनि दुईवटा यहाँनिर टाइप दिएको छ, जस्तै यस एट्रिब्युटेड डेफिनेसन भन्ने छ है। यो भनेको चाहिँ एट्रिब्युट यस्तो जुन चिल्ड्रेनमा मात्र डिपेन्ड गर्छ होइन, सो बटम अप ट्राभल गर्छ भने त्यो हाम्रो एस एट्रिब्युटेड डेफिनेसन भयो। एल एट्रिब्युटेड भनेको चाहिँ तिम्रो कि त लेफ्ट सिब्लिङबाट आउनु पऱ्यो है, राइटबाट आउनु पाएन, कि त प्यारेन्ट्सबाट आउनु पऱ्यो, यताबाट यता चाहिँ आउनु पाएन भने त्यो तिम्रो कस्तो भयो त भन्दाखेरि एल एट्रिब्युटेड डेफिनेसन भयो है। ल, यसमा सिन्थेसाइज एट्रिब्युट मात्र भयो है, यसमा सिन्थेसाइज पनि भयो, इनहेरिटेड पनि भयो। ओके, सो त्यो कुरा भयो।
यहाँ चाहिँ मैले एउटा कुरा के बिर्सेछु भने राइटबाट मात्र आउनु भएन, अरू जताबाट नै आउनु पायो, तलबाट माथि आउनु पनि पायो, माथिबाट तल आउनु पनि पायो, यता लेफ्ट टु राइट पनि आउनु पायो, तर राइट टु लेफ्ट चाहिँ आउनु भएन है। यति कुरा बुझ्नु पऱ्यो। यहाँनिर चाहिँ यो सिन्थेसाइज भनेपछि सिन्थेसाइज त मैले बुझाइसकेँ, तलतिरबाट माथितिर आउनु पऱ्यो है। यो दुइटा हो, यसलाई तिमीहरूले हेर है त। ओके, सो यहाँनिर एउटा कुरा चाहिँ के छ भने जस्तै F equal to digit, F goes to digit भनेको छ, अनि यहाँनिर लेक्स भ्याल भनेको छ नि। लेक्स भ्याल भनेको के होइन, कुनै डिजिट एफले यसरी पाएको छ, जस्तै यहाँनिरबाट 3 पायो त लास्टमा हेर त, एफ डट भ्याल यहाँ 3 आयो। यो जुन डिजिट जुन छ 3, यसको लेक्स भ्याल भनेको यसको एक्ज्याक्ट भ्यालु के, 3 को एक्ज्याक्ट भ्यालु 3 नै हो नि त होइन। सो त्यही भ्यालु चाहिँ एफले पाएको हो कि यहाँनिर, त्यही हो खासमा है। ल, र यही भ्यालु कसले पायो त, टी वानले पायो है। ल, सो त्यो कुरा भयो त। ल, ओके, सो यो चाहिँ हाम्रो यति नै भयो। अब नेक्स्ट च्याप्टरको भिडियो पनि म लिएर आउँछु। ल, सबैजनालाई bye bye, love you all.